नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई घरमै बसी बसी इन्टरनेट र मोबाइललाई प्रयोग गरेर कसरी ब्याङ्कको खाता खोल्ने त्यसको बारेमा जानकारी दिन्छु। कृपया यो भिडियो हेर्दै राख्नुहोला। हालाकि अनलाइन खाता आजदेखि होइन, धेरै अगाडिदेखि खोल्न मिल्थ्यो, तर अगाडिदेखि खोले पनि त्यति बेला चाहिँ खोल्दाखेरिको चाहिँ एउटा बाध्यता के थियो भनेदेखि खाता खोलिसकेपछि डकुमेन्ट भेरिफाईको लागि आफ्नो नागरिकता बोकेर ब्याङ्क चाहिँ एकचोटि जानै पर्ने हुन्थ्यो। तर अब यो सब पर्दैन। तपाईले यदि नागरिक एप प्रयोग गर्नुहुन्छ भनेदेखि नागरिक एपलाई प्रयोग गरेर तपाईले घरमै बसी बसी खाता खोल्नुभयो भनेदेखि तपाईलाई भेरिफाईको लागि एकचोटि ब्याङ्क जान पर्ने आवश्यक पर्दैन। ब्याङ्क जानुपर्छ केवल तपाईको सिग्नेचर दिन र एटिएम कार्ड लिन। सिग्नेचर पनि त्यो तपाईको चेक युज गर्नको लागि हो। यदि चेक पनि युज गर्नुहुन्न भनेदेखि त कुरै सकियो, ब्याङ्क तपाई जानै पर्दैन। तपाई घरमै बसी बसी आफ्नो ब्याङ्क एकाउन्ट मजाले खोल्न सक्नुहुनेछ। यदि तपाईलाई नागरिक एपको बारेमा थाहा छैन र नागरिक एपमा हामी कसरी रजिस्टर हुने र त्यसका के के फाइदाहरू छन् त्यसको बारेमा तपाईलाई जानकारी लिन मन छ भनेदेखि कृपया आई बटनमा एउटा भिडियो आइरहेको होला, त्यो भिडियोलाई एकचोटि हेर्नु होला। त्यो भिडियो हेरिसकेपछि नागरिक एपलाई चाहिँ अवश्य इन्स्टल गर्नुहोला र नागरिक एपलाई प्रयोग गर्नुहोला। आउँदो दिनहरूमा यस्तै यस्तै अन्य थुप्रै कुराहरू पनि जोडिँदै जानेछन् नागरिक एपमा, जसले गर्दा हामीलाई घरमै बसी बसी आफ्नो एउटा मोबाइललाई प्रयोग गरेर थुप्रै कामहरू हामीले गर्न सक्नेछौँ। अहिलेको लागि केही सीमित ब्याङ्कहरू मात्र छन्, आउँदो दिनहरूमा अरू ब्याङ्कहरू पनि थपिनेछन्। म तपाईँलाई यो भिडियो मार्फत एउटा ब्याङ्कबाट खाता खोलेर देखाउनेछु, कृपया यो भिडियो हेर्दै राख्नुहोला। एकदम सजिलो छ, त्यति धेरै गाह्रो छैन। सबैभन्दा तपाईँ पहिला के गर्नुहोस्, आफ्नो ल्यापटप अथवा डेस्कटपमा गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोम खोलिसकेपछि अब चाहिँ यहाँनिर तपाईँ आफ्नो ब्याङ्कको वेबसाइटमा जानुहोस्। जस्तो म नेपाल ब्याङ्कको वेबसाइटमा गएँ। आफ्नो ब्याङ्कको वेबसाइटमा गइसकेपछि पहिला तपाईँले जस्तो यो तपाईँले अनलाइन एकाउन्ट ओपनिङ भनेर देख्नुहुन्थ्यो, तर आजभोलि चाहिँ तपाईँले फ्रम नागरिक एप भनेर देख्न सक्नुहुन्छ। यही नै रहेको छ, जसलाई तपाईँले प्रयोग गरेर नागरिक एपको थ्रु ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुनेछ। जस्ट यो फ्रम नागरिक एपलाई क्लिक गरिदिनुहोस्। यति क्लिक गरिसकेपछि यहाँनिर केही सेभिङ एकाउन्ट रहेको छ। अब जुन नर्मली हुन्छ नि, वोमेन स्पेसल सेभिङ भयो, त्यसै गरी युवा बचत खाता, प्रोफेसनल सेभिङ, नर्मल सेभिङ, कुन सेभिङ एकाउन्ट खोल्नु छ त्यसलाई चुज गर्नुहोस् पहिला। मैले चाहिँ युवा बचत खाता खोल्न चाहेँ, युवा बचत खातालाई सिलेक्ट गर्न चाहेँ। जस्ट मैले यहाँनिर अब अप्लाई नाउमा क्लिक गरिदिन्छु। अप्लाई नाउमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यहाँनिर एउटा बारकोड आउनेछ, जुन बारकोडलाई चाहिँ तपाईँले आफ्नो मोबाइलबाट स्क्यान गर्न पर्ने हुन्छ। आफ्नो मोबाइलमा नागरिक एप खोल्नुहोस्। आफ्नो मोबाइलमा नागरिक एप खोलिसकेपछि नागरिक एपको यो जुन स्क्यान गर्ने ठाउँ छ, यो स्क्यान गर्ने ठाउँमा जानुहोस्। त्यसपछि यो कम्प्युटरमा जुन देखिरहेको बारकोड छ, यो बारकोडलाई स्क्यान गर्नुहोस् आफ्नो मोबाइलबाट। आफ्नो मोबाइलमा रहेको नागरिक एपबाट यो बारकोडलाई स्क्यान गर्ने बित्तिकै यहाँनिर दुईटा कुरा आउँछ, रद्द गर्नुहोस् र कन्फर्म। जस्ट कन्फर्म गर्नुमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको मोबाइलको काम सकियो, यसलाई यहाँनिर राखिदिनुहोस्। मोबाइलको काम सकिसकेको छ। अब जे छ सबै तपाईँले यहाँ आफ्नो ल्यापटप, डेस्कटप, अब जसमा तपाईँले आफ्नो यो ब्याङ्क खाता खोल्दै हुनुहुन्छ त्यसमा तपाईँले सबै कुरा गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको नागरिकताको विवरण तपाईँको नागरिक एपको थ्रु सबै यहाँनिर अटोमेटिक टाइप भएर आइसकेको छ। तपाईँले यहाँनिर केही टाइप गर्नु पर्दैन। केही केही कुराहरू चाहिँ तपाईँले एडिट गर्न सक्नुहुनेछ। तपाईँको फोटो पनि यहाँ अटोमेटिक आइसकेको छ। जति पनि यो रातो स्टार लगाएको छन् यिनी प्रायः चेन्ज गर्न मिल्दैन, तर कुनै कुनै चाहिँ चेन्ज गर्न मिल्छ। त्यो चिज चाहिँ तपाईँले चेन्ज गर्नुहोला। जस्तो यहाँनिर एकाउन्ट पर्पोज छ, योमा यदि तपाईँको सेभिङ एकाउन्ट हो भनेदेखि सेभिङ, पेरोल, सेलेरीको लागि हो भनेदेखि पेरोल, त्यसै गरी रेमिटान्सको लागि हो भनेदेखि रेमिटान्स के हो त्यसको लागि सिलेक्ट गर्नुहोला। मैले चाहिँ सेभिङको लागि सिलेक्ट गरेँ। त्यसपछि यहाँनिर तपाईँले म्यारिटल स्ट्याटसमा चाहिँ अब तपाईँ अनम्यारिड हो कि म्यारिड त्यो यहाँनिर लेखिदिनु होला। म्यारिड हो भनेदेखि म्यारिड। प्रोसिड गर्दाखेरि के के कुराहरू चाहिँ यहाँनिर अझै थप्न पर्ने हुन्छ, जस्तो स्ट्रिट, अब तपाईँको स्ट्रिट के हो, जस्तो मेरो यहाँनिर पार्वतीपुर ठाउँको नाम होइन, ठाउँको नाम लेखिदिनुहोस्। त्यसपछि फेरि प्रोसिडमा क्लिक गरौँ, यहाँनिर पनि लेख्न पर्दो रहेछ, यहाँनिर पनि लेखिदिउँ। केही कुराहरू चाहिँ तपाईँले थप्न पर्ने हुन्छ, त्यो कुराहरू चाहिँ थपिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ ग्रान्डफादरको नाम चाहिँ लेख्न पर्ने रहेछ। सबै कुराहरू फिल गरिसकेपछि यहाँनिर प्रोसिड लेखिएकोमा क्लिक गरिदिनुहोस्। अब यहाँ दोस्रो अप्सनमा रहेको छ प्रोफेसनल डिटेल्स। प्रोफेसनल डिटेल्समा यदि तपाईँ बिजनेस गर्नुहुन्छ अथवा तपाईँ प्रोफेसनल हो भनेदेखि पहिलो अप्सन, यदि तपाईँ विद्यार्थी हो, स्टुडेन्ट हो भनेदेखि दोस्रो अप्सन। त्यसपछि यहाँनिर एजुकेसन क्वालिफिकेसन सिलेक्ट गर्नुहोस्। त्यसै गरी बिजनेस अथवा प्रोफेसनल के हो त्यो सिलेक्ट गर्नुहोस् हैन। त्यसपछि तपाईँले आफ्नो यहाँ डिटेल्स दिनुहोस् बिजनेसको। त्यसपछि यहाँनिर तपाईँको एनुअल ट्रान्जेक्सन लिमिट कति हो त्यो दिनुहोस्। त्यसपछि यहाँनिर तपाईँ वार्षिक कति ट्रान्जेक्सन गर्न चाहनुहुन्छ त्यो चिज यहाँनिर मेन्सन गर्नुहोस्। म फटाफट यो सबै चिज मेन्सन गरेर प्रोसिडमा क्लिक गर्नेछु। सबै कुरा लेखिसकेपछि अब यहाँनिर प्रोसिडमा क्लिक गरिदिनुहोस्। प्रोसिडमा क्लिक गरिसकेपछि अब तपाईँ यहाँ अदर डिटेल्समा आउनुहुन्छ, जसमा तपाईँले यहाँनिर अदर डिटेल्समा चाहिँ तपाईँले यहाँनिर ब्रान्च सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन ब्रान्चबाट तपाईँले यो खाता खोल्न चाहनुहुन्छ। अब म चाहिँ यहाँनिर आफ्नो कोहलपुर भनेर लेखेँ, ओके।
अब ब्रान्च सिलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले नोमिनीको डिटेल्स दिन चाहनुहुन्छ भनेदेखि यस, दिन चाहनुहुन्न भनेदेखि नो। मैले चाहिँ दिन चाहेन, त्यही भएर नो लेखिदिएँ। अब त्यसपछि तपाईँले यहाँनिर mobile banking, internet banking, debit card, chequebook के के लिन चाहनुहुन्छ त्यो सबै कुराहरू यहाँनिर टिक लगाइदिनुहोस्। आफूलाई के के कुराहरू चाहिन्छ त्यो कुराहरू टिक लगाइसकेपछि अब यहाँनिर प्रोसिडमा क्लिक गरिदिनुहोस्। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँ लास्टमा भेरिफिकेसनमा आउनुहुनेछ, जसमा तपाईँले जस्ट चेक मार्क मात्र गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब यहाँनिर पहिलो अप्सन चाहिँ नो नै राखिदिनु होला। दोस्रो नम्बरमा यदि तपाईँ पोलिटिसियन हुनुहुन्छ भनेदेखि यस, हुनुहुन्न भनेदेखि नो, जस्ट नोमा क्लिक गरिदिनु होला। अब यहाँनिर यो तिनटै अप्सन चाहिँ नो नोमा राखिदिनु होला, जस्ट मैले नो नोमा राखिदिएँ। अब त्यसपछि तलपट्टि आम, तलपट्टि आइसकेपछि यो माथिको जति पनि टर्म एन्ड कन्डिसन छ एकचोटि पढ्न मन छ भने पढ्नु होला, पढ्न मन छैन भने नपढ्दा पनि केही फरक पर्दैन। जस्ट यहाँनिर यसमा टिक मारेर सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सक्सेसफुल भनेर आइसकेको छ। Your application has been successfully submitted, we will contact you soon. छिटै नै तपाईलाई नेपाल ब्याङ्क लिमिटेडबाट कन्ट्याक्ट गरिनेछ। कुरा नेपाल ब्याङ्क लिमिटेडको मात्र नभएर अरू कुनै ब्याङ्कमा पनि यदि तपाईँले कुनै पनि ब्याङ्कमा खाता खोल्दै हुनुहुन्छ यसरी नै नागरिक एपलाई प्रयोग गरेर भनेदेखि तपाईँलाई यसरी नै तपाईँको लास्ट स्टेप कम्प्लिट हुनेछ र तपाईँलाई त्यो ब्याङ्कबाट छिटोभन्दा छिटो कन्ट्याक्ट गरिनेछ। सबै कुरा कम्प्लिट भइसकेपछि केही समयमा नै तपाईँको मोबाइलमा एउटा एसएमएस आउँछ। जुन ब्याङ्कबाट खाता खोल्नु भएको छ त्यही ब्याङ्कबाट एसएमएस आउँछ र एसएमएस मार्फत तपाईँलाई जानकारी गराइनेछ कि तपाईँको एकाउन्ट खोलिसकेको छ र तपाईँको एकाउन्ट नम्बर यो यो हो र तपाईँले आफ्नो मोबाइलमा त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई इन्स्टल गरेर तपाईँले मोबाइल ब्याङ्किङ एप पनि चलाउन सक्नुहुन्छ भनेर मेसेज आउँछ। त्यसपछि तपाईँको एकाउन्टमा कुनै पनि कारोबार गर्न सक्नुहुनेछ। याद राख्नुहोला, एटिएम कार्ड र चेक लिनको लागि चाहिँ तपाईँ ब्याङ्क जानै पर्ने हुन्छ र चेक लिनुभन्दा अगाडि चाहिँ तपाईँलाई सिग्नेचर पनि मागिनेछ, सिग्नेचर पनि तपाईँले ब्याङ्कमै गएर दिनुपर्ने हुन्छ। यदि तपाईँलाई एटिएम कार्ड पनि चाहिँदैन र चेक पनि चाहिँदैन, म मोबाइल ब्याङ्किङबाटै सबै कुराहरू गर्न सक्छु र गर्छु पनि भनेदेखि तपाईँ ब्याङ्क नजाँदा पनि केही फरक पर्दैन।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समेत भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।